यो मुलाको गुन्द्रुक अस्ति लगाएको थिएँ, घाम नलागेर निकालेको थिइनँ। म त बिग्रियो होला सोचेँ होइन, निकै दिन महिना नै भएको थियो, तर राम्रो भएछ। यसरी डोलमा लाउँछौँ, अर्को खरकुडामा छ। अब कस्तो छ त्यो हेर्नुपर्छ। मुलाको गुन्द्रुक चाहिँ बिमारमा पनि खानुहुन्छ भनेर सुनेको, उहिलेको बुढाबुढीहरूले त्यसरी भन्थ्यो। ज्वरोमा पनि हुन्छ अरे, किनभने ज्वरोमा हामीलाई अमिलोहरू खानु मनपर्छ नि। मुलाको गुन्द्रुकले चाहिँ केही पनि हुँदैन, रायाहरूको चाहिँ खानु हुँदैन, राया तोरीको चाहिँ खानु हुँदैन भन्थ्यो र चाहिँ मैले पनि मुलाको गुन्द्रुक लाउनु थालेको। 1.5 महिना त क्रस भयो, तर अहिलेसम्म किन बिग्रेन भन्दाखेरि चाहिँ तपाईँहरूलाई पनि म भनिदिइराख्छु। अब जान्ने आमा दिदीबहिनीहरूलाई होइन, नजान्ने भर्खर सिक्नेहरूलाई, किनभने मैले पनि यहीँ बिहा गरेर आएर सिकेको। यो चाहिँ लाउँदाखेरि नै हामीले धुइधाइ गरेर केलाई कुलाई गरेर फर्स्टमा लाउँदाखेरि नै मजाले ओखली मुस्ली, सानो मुस्लीहरूले पुरा थिच्दै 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 लाउनुपर्छ। जसरी हामीले बयममा अचार हाल्दाखेरि अब जाँडहरू बनाउने आमाहरूले जसरी हावा नपसोस् भनेर पुरा एयर टाइट गर्छ नि, त्यसरी नै यसलाई पनि मजाले थिचेर लगाउनुपर्छ। लगाएर चाहिँ सफा प्लास्टिकहरूले छोपछाप गर्यो, त्यो माथि ढकानी, त्यो माथि चाहिँ त्यहाँबाट ढुङ्गा लगाएर मजाले थिचेपछि मात्र यो माथि चाहिँ पानी लाउनुपर्छ। प्लास्टिक यसो साइडबाट उचालेर भित्र पानी मजाले चिसै पानी पाइपको डाइरेक्ट लाउँदा पनि हुन्छ, यदि तपाईँहरूको बलुवा माटो आउँदैन भने त्यसरी लाउनुपर्छ यो चाहिँ। अन्त चाहिँ सायद त्यही भएर होला दामी अमिलो, हेर्नुहोस् पहेँलो भइरहेछ गुन्द्रुक हो दामी। मैले चाहिँ कुयो सोचिरहेको थिएँ, फ्याँक्नु पनि हात लागेको थिएन, किनभने यो गुन्द्रुक लाउँदाखेरि चाहिँ नि केलाई कुलाई धुइधाई सबै गर्दाखेरि चाहिँ मलाई एक दिन टक्कै लागेको थियो हो। अन्त फ्याँक्नु हात लागेको थिएन। अहिले पो यसो हेरेको त दामी भइरहेछ गुन्द्रुकको। तपाईँहरूले पनि यसरी लाउने गर्नुहोस्।